हामी यति बेला किरात राई यायोक्खा एकदमै जटिल मोडमा आइरहेछौँ। त्यो हाम्रो कारणले होइन कि अहिलेको प्रदेशको नामाङ्करणको विषयले हामी चाहिँ लगभग यो नामको सन्दर्भमा निर्णायक मोडमा आइपुगेका छौँ। सफलता वा असफलता हुने विधि प्रक्रियाको हिसाबले अहिले निर्णायक घडी हो र हिजो 12 वर्ष आन्दोलन गर्नु र अहिले 12 दिन चाहिँ नि तुलना गर्ने भने अहिलेको 12 दिन चाहिँ सबैभन्दा निर्णायक मोडमा हामी आइपुगेका छौँ। भनेको यो लामो हामीले चाहिँ एउटा मेहनत गऱ्यौँ, त्यसको रिजल्ट आउने ठ्याक्कै अहिले घडी आएको छ। मैले जहिले भन्ने गर्छु कि विधि र प्रक्रियाको हिसाबले हामी आन्दोलन 1.5 दशकदेखि गरे पनि निर्णायक घडी यति बेला छ र त्यही विषयमा यति बेला प्रदेश 1 को संसदले नाम र राजधानीको विषयमा संसदमा दर्ता गर्नु, प्रस्ताव पेश गर्नु भनेर सूचना जारी गरिसकेको छ र यो सन्दर्भमा हामी अहोरात्र एक ढङ्गले खटिरहेको छौँ यति बेला र त्यो महत्त्वलाई बुझेर नै हामी लागिरहेको छौँ। र किनभने प्रदेश 1 को नामाकरणको विषयमा यत्रो लामो लडाइँ लडाइसक्यौँ भने बल्ल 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 हामीले वेट गर्दा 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 पर्खिँदा पर्खिँदा अब चाहिँ निर्णय घडी आयो र यसमा हाम्रो भूमिका के त सबैले एक खालको चासो र चिन्ताको विषय पनि बनाइरहेको छ। यायोक्खाले 1.5 दशकको आन्दोलन अब भोलि वा पर्सि वा 2-3 दिनपछि यो टुङ्गो लाग्नेछ, के गर्ने त भन्ने सन्दर्भमा हामी त्यही भएर सिरियस भएर लागिरहेछौँ। र यति बेला भोलि त दर्ता हुने विषय हो, दर्ता भइहाल्यो भने के हुने पहिलो कुरा त्यहाँनिर छ। सायद हामीले किरात प्रदेश भन्दै आयौँ, किरात प्रदेश दर्तै नहुन नि सक्छ नि त, किनकि यायोक्खालाई त दर्ता गर्ने त्यहाँ अधिकार छैन। दर्ता गर्ने त दलहरू र सांसदहरूले दर्ता गर्ने, त्यहाँ दर्ता गर्ने सन्दर्भमै हामीले घनीभूत एक्सर्साइज गर्दैछौँ। र दर्ता गर्दाखेरि के नाम गरेर दर्ता गर्ने, हाम्रो कन्सर्नको विषय किरात प्रदेशको विषय छ भने त्यहाँ त मुख्यतः त्यहाँको निर्णायक शक्ति भनेको त राजनीतिक दलहरू हो। त्यो राजनीतिक दलहरूले किरात प्रदेश दर्ता गर्छन् कि गर्दैनन् भन्ने नै हाम्रो सबैभन्दा पहिलो सरकारको विषय छ। र त्यसकै लागि पनि सबै राजनीतिक दलका चाहिँ सांसदहरूलाई हामीले अहोरात्र इन्डिभिजुअल वान बाई वान हामीले एक एक सांसदहरूलाई पनि फोन गरेर किरात प्रदेश नामाकरणको हिसाबले तपाईँहरूले दर्ता लानुपर्छ है भनिरहेछौँ। र ती हरेक दलका संसद दलको नेताहरूलाई, मुख्य सचेतकहरूलाई, त्यसपछि सचेतक बाहेकका अन्य राजनीतिक उनीहरूको चाहिँ राजनीतिक सङ्गठनका पार्टी लिडरहरूलाई पनि भेटेर हामीले प्रदेश नामाकरण दर्ता गर्नुपर्छ भनेर जान्छ। किनभने त्यो त प्रक्रिया हो, बाहिर ढुङ्गामुढा आन्दोलन जे गर्ने विधि र प्रक्रिया फेरि छिरिएन भने त त्यो त काम लाग्दैन। त्यसले गर्दा त्यसको विधि प्रक्रियालाई पनि समाउनै पर्छ। तर भोलि दर्ता कसरी गर्ने भन्नेमा हाम्रो चाहिँ बढी कन्सर्न यति बेला भएको छ। दर्ता गरिसकेपछि त्यहाँ किरात प्रदेश दर्ता गराउनुपर्छ भन्ने हिसाबले हामीले व्यापक लबिङ गऱ्यौँ र त्यहाँ हामीले राम्रै तयारी गरेका छौँ। र हामीलाई जहाँसम्म लाग्छ किरात प्रदेश त्यहाँ दर्ता हुन्छ, त्यो हुने खालको परिस्थिति हामीले निर्माण गरेको छौँ। र त्यसको लागि मुख्यतः दलहरूको आफ्नो संसदीय दलमा पहिला छलफल हुन्छ, त्यहाँ मिलाउन सकेनन् उनीहरूको आफ्नो पार्टी आन्तरिक छलफलमा जोड्दो रहेछ। र अहिले मात्रै भर्खरै यहाँ सूचना न्युज आइरहेछ, हिजो नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बस्यो, त्यहाँबाट पनि नाम र राजधानीको विषयमा एकमत हुन सकेन, उनीहरूको बिचमा ठुलो एउटा विवाद निस्किरहेको छ, बहसको विषय अझै जारी छ। त्यहाँ पनि हामीले त्यही दबाब दिइरहेको छौँ, किनभने पहिलेदेखि सोच्थ्यो दलहरूले अब किरात प्रदेशलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्दैन भन्ने कुरा आइरहेको थियो। त्यो भएर हामीले दलभित्रको पनि हरेक सांसदहरूसँग छलफल गरिरहेको छौँ र हरेक दलमा किरात प्रदेश चाहिँ राख्नुपर्छ भन्ने सांसदहरू तयार छ यति बेला। त्यही भएर हिजो नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकमा पनि त्यो कुरा पूर्ण रूपमा आएन, त्यहाँ अनिर्णयको अवस्थामा आयो। भनेको त्यहाँ चाहिँ कोशी वा सगरमाथा प्रदेश मात्रै हुनुपर्छ भन्ने हिसाबको त्यहाँ चाहिँ ओभरल्यापिङ भएको छैन, किरात प्रदेश पनि हुनुपर्छ भन्ने सशक्त माग त्यहाँ उठेको छ, त्यसले गर्दा त्यहाँ निर्णय गर्न सकेन। र सबैभन्दा ठुलो दल नेकपा, जसको आफ्नै एकल बहुमत छ, त्यहाँ 2/3 बहुमत छ, उसको आज संसदीय दलको बैठक थियो। आज 11 बजेबाट संसदीय दलको बैठक राखेको थियो। हामीले हिजैबाट हरेक सांसदहरूलाई त्यहाँ संसदीय दलको सबै नेता त्यहाँको सांसदहरूलाई हामीले त्यहाँनिर फोन गरेर भेटेर कतिपय ठाउँमा छलफल गरिरहेको छौँ र त्यसका नेताहरूसँग पनि छलफल गऱ्यौँ। र आज निर्णायक शक्ति त्यहाँको नेकपा जो 2/3 बहुमत लिएर बसेको छ, उसकै दलकै चाहिँ बैठकमा चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर हामीले व्यापक त्यो खालको लबी गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि त्यहाँ अब किराँत प्रदेश सकेसम्म एकल किराँत प्रदेश नामाकरण गरेर जानुपर्छ, भएन भने पनि न्यूनतम किराँत कोशी वा किराँत सगरमाथा हुनैपर्छ। त्यति भएन भने हामी नाम अहिले टुङ्गाउन सक्दैन र त्यसमा हाम्रो सहमति हुँदैन भन्ने दह्रो एकदमै खरो ढङ्गले हाम्रो सांसदहरूले पनि त्यहाँ कुरो उठाइराख्नु भएको छ। किराँत प्रदेश चाहने सांसदहरूले त्यो कुरा चाहिँ दह्रो रूपमा उठाउनु भएको छ, जसले गर्दा त्यहाँ एकमत हुन सकेको छैन अहिले पनि, जसको कारण त्यहाँ बैठक स्थगित भएको भर्खरै न्युजहरू पनि आइरहेको छ। सायद फेरि भोलि सर्ला पर्सि सर्ला, तर हाम्रो तर्फबाट पनि त्यत्तिकै व्यापक प्रेसराइज भएको छ। र किराँत राई यायोक्खाले के गरौँ भन्ने सन्दर्भमा क्वेसन उठ्ला। यही हो हाम्रो परिणाम भनेको, यही हो। हामी अहिलेसम्म निरन्तर 1.5 दशक लडाइँ नलडेको भए मलाई लाग्छ पोहोर सालै कोशी र सगरमाथा प्रदेश नाम राखेर यो निर्णय गरिसक्थ्यो त्यहाँको प्रदेश सभाले। तर हामी अहोरात्र खटिरहेका छौँ, हरेक ठाउँमा हाम्रो चाहिँ जिम्मेदारितापूर्वक ढङ्गले अत्यन्तै चाहिँ के भन्छ तथ्य तर्कहरूसहित ऐतिहासिक दस्तावेजहरूसहित हामीले बहस गरिरहेको हुनाले पनि त्यहाँको अधिकांश सांसदहरूले चाहिँ किराँत प्रदेश इतिहास, सभ्यता, संस्कृति र ऐतिहासिक भूगोलको आधारमा त्यो सम्मानजनक नाम हो, त्यसलाई नराख्दाखेरि भोलि ठुलो एउटा इतिहासको अपमान हुन्छ, त्यसलाई छोड्नै मिल्दैन, त्यसलाई चाहिँ जसरी भए पनि जोडेर लानुपर्छ भन्ने अहिले त्यहाँको अधिकांश बहुमत सांसदहरूको माग र भनाइ आइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, त्यो सार्वजनिक पनि भइरहेको छ। त्यसले गर्दाखेरि त्यो काम हामीले गरिरहेको छौँ। किराँत राई यायोक्खा एउटा जिम्मेदार संस्थाको हैसियतले हाम्रो समुदायका प्राज्ञिक चाहिँ व्यक्तित्वहरूको, हाम्रो संस्थाको अनवरत पहलले गर्दाखेरि त्यो काम अगाडि बढिरहेको छ र हामी आशावादी छौँ। मलाई त लाग्छ म 100% पनि छु, किराँत कुनै हरालातमा त्यहाँ चाहिँ नाम जोडेर आउँछ र आउनुपर्छ। र इनकेस आएन भने जसले नल्याउनलाई, जसले त्यहाँ चाहिँ त्यो खालको भूमिका निर्वाह गरिरहेछ, जसले त्यो खालको चाहिँ एउटा गैर जिम्मेवार ढङ्गले चाहिँ त्यहाँ काम गरिरहेछ, त्यस्ता नेताहरूलाई पनि भोलि ठुलो चुनौती हुनेछ। जनताको बिचमा जानुपर्छ उनीहरूले। त्यो प्रदेश, त्यहाँका जनता, त्यहाँको समुदाय, त्यहाँको इतिहास, संस्कृति, त्यहाँको ऐतिहासिक विरासत के हो उसले राम्ररी बुझेको हुनुपर्छ। यही हामीले सोचिरहेको छौँ। त्यसले गर्दाखेरि पनि किराँत कुनै हरालतमा नरोकिने गरी आउँछ र इनकेस आएन भने के गर्ने? तपाईँहरूको प्रश्न यही छ कतिपय ठाउँमा, के गर्ने आएन भने? मैले जहिले भन्ने गरेको छु, किराँत राई यायोक्खाको पहिलादेखिको नेतृत्वले भन्दै आएको कुरा पनि यही हो कि इनकेस प्रदेश नम्बर 1 को नाम किराँत भएन भने हाम्रो दीर्घकालीन लडाइँ हुन्छ, दीर्घकालीन आन्दोलनमा हामी जान्छ र जानै पर्छ। किनभने यो हाम्रो इतिहास, सभ्यता, संस्कृतिसँग त भयो भयो हाम्रो जीवन अस्तित्वसँग जोडिएको विषय हो। यो हामीले त्यति इजिली छोड्ने कुरा हुँदै हुँदैन। त्यसले गर्दाखेरि सायद तत्कालीन अवस्थामा यो कमजोर हुन सक्छ, तत्कालीन अवस्थामा यो निर्णय नहुन पनि सक्छ र त्यसबाट झन् कडा एउटा आक्रोश पैदा हुनेछ र जनताको बिचमा यसले ठुलो एउटा चाहिँ आन्दोलनको आँधी बेहोरी पैदा गर्छ। यो कुरो शाश्वत र सत्य कुरा हो। त्यसले गर्दाखेरि त्यो कुरालाई लागू गर्न मलाई लाग्छ आज नभए अबको 10 वर्ष किन नहोस्, अर्को 15 वर्ष किन नहोस्, 50 वर्ष किन नहोस्, त्यो लडाइँ निरन्तर जारी हुन्छ। किनभने त्यहाँको समुदायले, त्यहाँको जनताले यो कुरालाई छोड्नेवाला छैन। यदि अहिलेको चाहिँ केन्द्रीय सरकारदेखि लिएर हरेक प्रदेश सरकारले मूल एजेन्डा बनाएको छ समृद्ध नेपाल र सुखी नेपालीको जुन उहाँहरूको परिकल्पना छ, यसलाई साँचो अर्थमा अर्थपूर्ण ढङ्गले यसलाई सार्थक तुल्याउने हो भने यो सुखी नेपाली, समृद्ध नेपाल बनाउनको लागि शान्त नेपाल पनि चाहिन्छ, होइन? सबै जनताले चाहेको उसको भावनाको सम्बोधन भएको नेपाल पनि हुनुपर्दछ। सबै चाहिँ जाति, भाषा, संस्कृति, सबै समुदायहरूको उसको हक अधिकारको ग्यारेन्टी पनि गर्नुपर्छ, उसको माग मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्छ र कसैलाई बाइपास गरेर, कसैको कुरा नसुनेर, कसैलाई पेलेर जाने कुराले त्यो न सुखी नेपाल बन्छ न समृद्ध नेपाल बन्छ। त्यसले गर्दाखेरि पनि न अझ शान्त नेपाल बन्छ। मैले भनिरहेँ किराँत प्रदेश नामाकरण भएन भने यो दीर्घकालीन एउटा लडाइँको रूपमा अगाडि बढ्छ, त्यहाँ शान्त नेपाल कहाँबाट परिकल्पना गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि यो जसरी पनि हुनुपर्छ र अधिकांश मलाई लाग्छ त्यहाँको सांसदहरू यो विषयमा जानकार हुनुहुन्छ। हामी आशा गरौँ भोलिको दिनमा किराँत प्रदेश नामाकरणको विषयमा चाहिँ संसदमा औपचारिक रूपले दर्ता पाउनेछ र यदि त्यो किराँत प्रदेशको विषयमा औपचारिक दर्ता पाएन भने अरू पनि सायद त्यहाँ दर्ता हुन गाह्रो छ र त्यो सम्भावना मैले देखिरहेको छैन। त्यसो भएको हिसाबले पनि ल दर्ता भइहाल्यो भने पनि अब लडाइँको सामना गर्न तयार हुनुपर्छ, ठुलो एउटा चाहिँ दीर्घकालीन आन्दोलनको सामना गर्न तयार हुनुपर्छ। त्यसले देश शान्त हुँदैन, त्यसले चाहिँ त्यहाँको देश र जनताको हितमा पनि त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले भनेको कुरा लागू हुनुपर्छ र हामीले भनेअनुसार नै भएन भने पनि किराँत कहीँ न कहीँ कुनै न कुनै हिसाबले त्यो सम्बोधन हुनुपर्छ भनेर हामीले न्यूनतम हिसाबले पनि भनिरहेको छौँ। त्यो कुरालाई पनि बाइपास गरेर किराँतलाई कहीँ सम्बोधन नहुने गरी त्यसरी गयो अथवा पहिचानको ताजा विषयहरू उठिरहेको छ यति बेला। पहिचान भन्ने शब्दावलीलाई उहाँहरूले नेग्लेक्ट गर्नुभयो, त्यसलाई व्यवस्था गर्नुभयो र त्यसलाई सम्बोधन गर्नेतर्फ उहाँहरूले ध्यान केन्द्रित गर्नु भएन भने अझै किराँत र यायोक्खा मात्रै छैन यसमा। पहिचानको आन्दोलनमा सारा देशभरिका चाहिँ समुदायहरू छ, सारा देशभरिका जनताहरू छ, जो यति बेला व्यापक आत्मअसन्तुष्टको रूपमा चाहिँ उहाँले बाहिर सार्वजनिक रूपमा अभिव्यक्ति दिइराख्नु भएको छ। उहाँहरूसँग एक खालको चाहिँ सहकार्य हुनसक्छ भोलि, सामाजिक संस्थाहरूको बिचमा मात्रै नहुन सक्छ त्यो सहकार्य, सम्भव भयो भने राजनीतिक दलहरूसँग पनि, राजनीतिक शक्तिहरूसँग पनि त्यो सहकार्य हुन सक्छ।